निर्माण व्यवसायी महासङ्घ साझा सङ्गठनमा निर्वाचित हुनुभएका सम्पूर्ण व्यवसायी मित्रहरू, सबभन्दा पहिले त म तपाईँहरू सबैलाई आफ्नो तर्फबाट र पार्टी केन्द्रीय कमिटी नेकपा एमालेको तर्फबाट हार्दिक स्वागत गर्न चाहन्छु, अभिवादन व्यक्त गर्न चाहन्छु। र तपाईँहरू जो जसले जिम्मेवारी प्राप्त गर्नुभएको छ तपाईँहरू सबैलाई म हार्दिक बधाई भन्न चाहन्छु, कार्य सफलताको शुभकामना व्यक्त गर्न चाहन्छु। वास्तवमा नेपालको निर्माण क्षेत्रका सन्दर्भका बारेमा मैले उद्घाटन समारोहमा पनि केही कुराहरू राख्ने प्रयास गरेको थिएँ। यद्यपि त्यति बेला कार्यक्रमको अलिक धपेडी पनि थियो, एउटै समयमा दुई ठाउँका महत्त्वपूर्ण कार्यक्रमहरू थिए, तर पनि मैले केही कुराहरू तपाईँहरूको बिचमा त्यति बेला राख्ने प्रयास गरेका थिएँ। त्यो तपाईँहरूलाई सम्झनै छ भन्ने मलाई लाग्दछ। यति बेला हामी मुलुकको विकास र समृद्धिको एउटा यात्रा आरम्भ गर्न चाहन्छौँ। यद्यपि हामीले संविधान सभाबाट संविधान जारी भएपछि मुलुक अब आर्थिक सामाजिक विकास र रूपान्तरणको प्रश्न नै मुलुकको मुख्य कार्यभार हो र त्यो कार्यभार पुरा गर्नका लागि समृद्ध नेपाल सुखी नेपालीको राष्ट्रिय आकाङ्क्षा पुरा गर्ने कुरा अब हाम्रो कर्तव्य हो भन्ने अर्थमा हामीले पार्टीका तर्फबाट र सरकार, पार्टी नेतृत्वको सरकारका तर्फबाट त्यो सोचका साथ कामलाई अगाडि बढाउने प्रयत्न गर्यौँ। हाम्रो पार्टी अध्यक्ष केपी शर्मा ओली संविधान जारी भएपछिको प्रधानमन्त्रीका रूपमा 9 महिना र 74 सालको निर्वाचन पछाडि 3 वर्ष केही महिना सरकारमा रहनुभयो। र नेपालको इतिहासमा पूर्वाधार निर्माणका दृष्टिकोणले र आर्थिक विकासका दृष्टिकोणले चाहिँ त्यो समय कोभिड महामारीको समयलाई अलग गरिदिने हो भने त्यो अत्यन्त सुखद समय भन्न पनि सकिन्छ। त्यो हिसाबले विकास निर्माणका कामहरू अगाडि बढ्दै गइरहेको बेला मूलत दुईटा समस्याले राष्ट्र फेरि सङ्कटतर्फ चाहिँ प्रवेश गर्यो। एउटा नेकपाभित्रको अन्तर्कलह, अर्को राजनीतिक विषयमा चाहिँ प्रवेश गर्ने अदालतको चाहिँ महत्वाकांक्षा वा दुरुपयोग। हरेक राजनीतिक मुद्दाहरूमा चाहिँ अदालतले आफूलाई सक्रिय बनाउन खोज्ने प्रयत्न, जसको जगमा संविधान र कानुनले नदिएको अधिकार प्रयोग गरेर परमादेशबाट प्रधानमन्त्री तोक्ने सम्मको कामबाट नेपालको लोकतान्त्रिक अभ्यासलाई कुण्ठित गर्ने जे काम गर्यो, त्यसपछि नेपालको राजनीतिको ओह्रालो यात्रा सुरु भयो। आर्थिक रूपमा पनि नेपाल सङ्कटको अवस्थातर्फ प्रवेश गर्यो, राजनीतिक रूपमा अनिश्चयतर्फ प्रवेश गर्यो र नेपालका कुनै पनि संस्थामाथिको जनताको भरोसा चाहिँ टुटेर गयो। संसद संसद जस्तो रहेन, अदालत अदालत जस्तो रहेन, सरकार सरकार जस्तो रहन सकेन। र त्यसको असर चाहिँ स्वाभाविक रूपमा चाहिँ केही क्षेत्रहरूमा गम्भीर रूपमा देखा पर्यो। र अहिले हामी नेपाली समाजका तीनवटा ठुला चुनौती भनेर भन्ने गर्दछौँ। पहिलो त राजनीतिक अस्थिरता र सामाजिक अराजकता नेपाली समाजको सबभन्दा ठुलो चुनौती बनेको छ। हाम्रा छिमेकका तीनवटा मुलुकहरू चाहिँ प्रगतिको बाटोमा हिँडे भनेर हामी चर्चा गर्ने गर्दछौँ। चीन र भारतको कुरा गर्ने गर्दछौँ। चीनले पनि रातारात प्रगति गर्यो, भारतले पनि प्रगति गर्यो भनेर कथा सुन्ने गर्दछौँ। तर ती मुलुकहरूले कसरी प्रगति गरे भन्ने कुराको शिक्षा चाहिँ हामी लिँदैनौँ। अर्थात् हाम्रो उत्तरी छिमेकी चीनमा कार्यकारी राष्ट्रपति हुने गर्दछ, त्यहाँको राष्ट्रपति तेस्रो कार्यकालको नेतृत्व गर्दै हुनुहुन्छ। भारतमा कार्यकारी प्रमुख प्रधानमन्त्री हुने गर्दछ, त्यहाँको प्रधानमन्त्री तेस्रो कार्यकालको नेतृत्व गर्दै हुनुहुन्छ।
तर नेपालमा हामीले त्यही अवधिमा चिनिया राष्ट्रपति सी जिनपिङको समयमा, भारतीय राष्ट्रपति प्रधानमन्त्री नरेन्द्र मोदीको समयमा एक दर्जन प्रधानमन्त्री बनाएर बेहोरिसक्यो। नेपाल किन बनेन भन्दाखेरि काम गर्ने नेतृत्व निर्माण नगरे नबने हो नि। काम गर्नका लागि समय नदिएरै हो। अर्थात् राजनीतिक अस्थिरता नै नेपालको पछौटेपनको कारण हो भन्ने कुरा बुझेर चाहिँ अब नेपाललाई चाहिँ स्थायित्वयुक्त राजनीतितर्फ डोर्याउनु पर्दछ। जति धेरै राजनीतिक दलहरू हुन्छन् त्यति नीतिगत विचलन हुने गर्दछ, त्यति धेरै राजनीतिक अस्थिरता हुने गर्दछ। एक प्रकारको संसदीय राजनीतिभित्रको हर्स ट्रेडिङ त्यस्तै समयमा हुने गर्दछ जति बेला राजनीतिक दलहरूले चाहिँ बहुमत हासिल गर्न सक्दैनन्। त्यसपछि किनबेच, खरिद बिक्री र हरेक चुनाव जितेका मान्छे मन्त्री हुनुपर्ने समय सुरु हुन्छ। र नेपालमा अहिले अवस्था कस्तो छ भन्दाखेरि मन्त्रीको औसत कार्यकाल 6 महिनाको छ। एउटा मन्त्रीले 6 महिना काम गर्दाखेरि देश बन्छ त? विभागीय मन्त्रीले औसतमा 6 महिना काम गर्दाखेरि देश बन्छ कि बन्दैन भन्दाखेरि बन्दैन। त्यस अर्थमा हामीले बुझ्ने कुरा के हो त भन्दाखेरि राजनीतिक अस्थिरता नै नेपालको अविकासको एउटा चुनौती हो लोकतन्त्रमा। यसलाई हल नगरिकन मुलुक विकास र समृद्धिको बाटोमा जान सक्दैन भन्ने कुराको सच्चाइलाई बोध गर्ने हो भने स्वाभाविक रूपमा मुलुकको विकास र स्थायित्वका लागि चाहिँ हामी अगाडि बढ्नै पर्दछ। र त्यसका लागि हाम्रो पार्टीले चाहिँ अब नेपालमा धेरै राजनीतिक दलहरू होइन, बलिया राजनीतिक दलको आवश्यकता छ र नेकपा एमालेलाई हामी निर्णायक राष्ट्रिय शक्तिका रूपमा स्थापित गर्न चाहन्छौँ। यो हाम्रो सङ्कल्प हो, अठोट हो, जनताका बिचमा हाम्रो अपिल यही हो। देश किन बनेन भन्दाखेरि एउटा कारण अस्थिरता हो भन्ने कुरालाई बुझ्नुपर्दछ। अर्कोतिर चाहिँ यो अस्थिरताको जग के हो त भनेर भन्दाखेरि अराजकता हो। यस्तो अराजकता समाजमा जो सबभन्दा एक प्रकार असामाजिक छ ऊ सबभन्दा चर्चामा छ, जो असफल छ ऊ सबभन्दा चर्को कुरा गर्छ र मान्छेलाई वरिपरि भेला गरिहाल्छ। उयो मदारीले बाँदर नचाउँदाखेरि मान्छे भेला गरे जस्तो हो। समाजका अराजकहरू यति बेला मान्छे नचाइराखेका छन्। जनतालाई कसले नचाइराखेको छ भन्दा समाजको सबभन्दा अराजक मान्छेले जनतालाई चाहिँ आफ्नो वरिपरि घुमाइराखेका छ। मैले नाम दिनु पर्दैन, कस्ता कस्ता पात्रहरू चाहिँ अहिलेको समाजमा चर्चामा छन् र ती पात्रहरूको पृष्ठभूमि के छ भन्ने कुरा अहिले चाहिँ खोजीको विषय बनेको छैन। उनले के कुरा गर्दछन् भन्ने कुराप्रति मान्छे तरङ्गित भएको छ। र समग्रतामा यो एनार्किजमको एउटा इम्प्याक्ट के छ भनेर भन्दाखेरि अस्थिरतालाई प्रोत्साहन गर्नका लागि संस्थामाथि प्रहार गर्ने, व्यक्तित्वमाथि प्रहार गर्ने। कुनै पनि राष्ट्र बन्नका लागि एउटा बलियो संस्था चाहिन्छ, संस्था कमजोर बनाइदिने, सफल र स्वीकार्य नेतृत्व चाहिन्छ, त्यो स्वीकार्य नेतृत्व निर्माण हुनै नदिने, हरेकलाई खराब देख्ने। त्यसको परिणाम के हुन्छ त भन्दाखेरि देश बन्न सक्दैन। देश बन्न नसक्ने परिस्थिति सिर्जना गर्ने कुरालाई प्रोत्साहित गर्ने, त्यसपछि देश बनेन भनेर गुनासो गर्ने। साँच्चै देश बनाउने हो त देश बनाउने तरिका सबैले आत्मसात गर्नु पर्यो नि त। त्यस अर्थमा आजको चुनौती के हो भन्ने कुराका सन्दर्भमा चाहिँ यो चुनौती चाहिँ मुख्य चुनौती, अस्थिरता र अराजकता समाजको मुख्य चुनौती हो र त्यसलाई सामूहिक रूपमा सामना गर्ने कुरा चाहिँ हाम्रो कर्तव्य हो भन्ने कुरालाई बुझ्नु पर्दछ। अस्थिरताले धेरै क्षेत्रलाई असर पार्ने काम गरेको छ र त्यसमध्ये निर्माण क्षेत्र पनि प्रभावित छ। तपाईँहरूले चाहिँ यहाँ सुझाव दिनुभएको छ, भुक्तानी प्राप्त गर्न सकिएन, फलानु समस्या भयो, ढिस्कानो समस्या भयो भनेर समस्या चाहिँ लेखेर चाहिँ यहाँ सुझावका रूपमा दिनुभएको छ। यो भुक्तानी किन प्राप्त हुन सकेन भन्दाखेरि त आर्थिक सङ्कट पैदा भयो भने त स्वाभाविक रूपमा त्यसको असर त पर्छ। अहिले समाजमा त्यही भएको छ। एउटा बलियो राज्य भएन भने उसले चाहिँ आर्थिक रूपमा चाहिँ एक प्रकारले पारदर्शी र सुशासनयुक्त समाज निर्माण गर्न सकेन भने त त्यस पछाडि त मुलुकको अर्थतन्त्र कमजोर भयो भने त राज्यको क्षमता कमजोर हुँदाखेरिको परिणाम त निर्माण व्यवसायले बेहोर्या त हो नि। यो भुक्तानीको समस्या यथार्थ रूपमा भन्नुहुन्छ कहिलेबाट सुरु भयो? कतिपयले भन्छन् कोभिडका पालमा कालदेखि समस्या भयो। कोभिडका बेला पनि निर्माणको काम त चलिरहेको थियो त, पेमेन्ट रोकिएको थियो? रोकिएको थिएन। म आफै मुख्यमन्त्री हुँदाखेरि चाहिँ तपाईँहरू जति काम गर्न सक्नुहुन्छ पैसाको चिन्ता नगर्नुहोस् भनेर पैसा पेमेन्ट गरेकै हो नि लुम्बिनी प्रदेशमा। एक प्रकारले भन्नुहुन्छ भने तेस्रो कार्यकालको कुराकानी गर्नुहुन्छ भने मैले चाहिँ 100% पुँजीगत खर्च गर्ने कुरामा सफलता हासिल गरेँ। नेपालको अहिलेको प्रशासन आदि इत्यादिबाट 100% उपलब्धि सम्भव छैन भन्छन्, भएको हो त? त्यो उपलब्धि हासिल गर्दाखेरि बेरोजी शून्य बनाएको हो। कहिलेकाहीँ के हुन्छ भने खर्च त गर्ने, बेरोजी चाहिँ नियत पुरा गर्न नसकेर बेरोजी राख्ने चलन हुन्छ नि। म मुख्यमन्त्री हुँदाखेरि मैले सम्हालेका दुईवटै मन्त्रालयमा बेरोजी शून्य र समग्रतामा पुँजीगत खर्च चाहिँ 100% भएकै हो। तर यो व्यथिति कहिलेबाट सुरु भयो त भन्दाखेरि जब चाहिँ सिस्टम खलबल्याउने काम भयो, त्यसपछि सिस्टमले काम नगरेपछि व्यथिति सुरु हुन्छ। त्यस अर्थमा हामीले मुलुकलाई सिस्टमतर्फ फर्काउने हो भने जनता र राज्यलाई जोड्नु पर्दछ। जनता राज्यको विद्रोही जस्तो हुन थाल्यो भने चाहिँ राज्य कहिले पनि सफल हुँदैन। राज्यको जनता सदैव सहयोगी बन्नु त सक्नुपर्दछ। जनताको समर्थन नपाएको राज्य चाहिँ प्रभावकारी हुनै सक्दैन। त्यस अर्थमा पहिलो कुरा त के हो भने नेपालका राजनीतिक दलहरू, नेपालको नागरिक समाज, सङ्घ संस्थाहरू सबैको कर्तव्य के हो त भन्दाखेरि नागरिकलाई राज्यसँग जोडेर चाहिँ राज्यलाई बलियो बनाउने कुरा। बलियो राज्यले नै मलाई लाग्दछ पूर्वाधारको क्षेत्रमा पनि प्रभावकारी काम गर्न सक्दछ, सुशासनको क्षेत्रमा पनि प्रभावकारी काम गर्न सक्दछ र सामाजिक न्यायको क्षेत्रमा पनि प्रभावकारी काम गर्न सक्दछ। कमजोर राज्यले न सामाजिक न्याय दिन सक्दछ, न सुशासन दिन सक्दछ, न विकास निर्माणको कामको नेतृत्व गर्न सक्दछ। त्यस अर्थमा राज्यलाई कमजोर बनाउने जे हरकत भइरहेको छ त्यो चाहिँ उचित होइन। राज्य बलियो हुनुपर्दछ। तर नेपाल राज्यलाई कमजोर पार्नका लागि अर्को एउटा गलत प्रवृत्ति अत्यन्त चिन्ताजनक रूपमा बढेको छ। त्यो भनेको के हो त भन्दाखेरि हाम्रा सांस्कृतिक मूल्यहरूको विघटन। हेर्दाखेरि बडा धर्म सम्प्रदाय संस्कृतिप्रति प्रवर्धन गर्न खोजे जस्तो देखिन्छ, तर त्यसले अन्ततोगत हाम्रो मौलिक संस्कृतिको जरा काटिराखेको छ। नेपालको आफ्नो जे तागत हो त्यो तागतलाई कमजोर बनाउने खालको काम जातीयताका नाममा, धार्मिक अतिवादका नाममा, धर्मान्तरका नाममा नेपालको मौलिक संस्कृतिको जरा काट्ने काम भइरहेको छ। कुनै पनि राष्ट्रलाई कमजोर बनाउने हो भने त्यसको संस्कृति भत्काइने हो भने त्यो राष्ट्र कमजोर हुन्छ। नेपाल कहिले कसैको उपनिवेश किन भएन भन्दाखेरि यसको सांस्कृतिक धरातल अत्यन्त सबल र सुदृढ थियो, जुन चिजलाई आज अनेक तरिकाबाट भत्काउने प्रयत्न भएको छ। धर्मका नाममा भारतीय धार्मिक पन्थ सम्प्रदायलाई नेपालमा प्रवेश गराएर चाहिँ जनता भड्काउने काम भएको छ। त्यो सम्प्रदाय भनेको चाहिँ धार्मिक व्यापार हो, कुनै धर्म संस्कृतिप्रतिको चाहिँ प्रवर्धन हुनै होइन। आज धर्म के भएको छ भन्दाखेरि व्यापार बनेको छ। आउँछ नि धार्मिक गुरुहरू चाहिँ ठुला ठुला चाहिँ तामझामका साथ आएर चाहिँ समारोहहरू आयोजना गर्ने गर्दछन्। तिनीहरू के हुन् त भन्दाखेरि व्यापारी, धर्मको व्यापार। र त्यसले फैलाउने संस्कृति भनेको चाहिँ वास्तवमा जनताको संस्कृति होइन, धर्मको पुँजीवादीकरण हो, धर्मको व्यापारीकरण हो। आज त्यो नेपाली समाजमा हाबी हुन खोजिराखेको छ। आफ्नो सनातन मूल्य मान्यता, संस्कार, संस्कृति जसको जगमा नेपाली समाज बनेको छ त्यो चाहिँ खलबलाइदिने, त्यसपछि धार्मिक व्यापारलाई चाहिँ प्रवर्धन गर्ने खालको काममा चाहिँ नेपाली समाजको एउटा तबका उद्यमित भएको छ, जसले के गरेको छ भने हाम्रो समाजको मौलिक संस्कृतिलाई कमजोर बनाइदिएको छ। पहिचानका नामको जातिवाद मिलेर बसेको समाजलाई भत्काउने एउटा चाहिँ अभियान हो, जसले हाम्रो अस्थिरताको प्रवर्धन गरिराखेको छ।
अर्कोतिर धर्मान्तर, धर्मान्तर आस्था र विश्वासमाथिको प्रहार। जब आफ्नै आस्था विश्वासलाई मान्छेले बदल्छ, त्यो मान्छेप्रति विश्वास गर्न लायक हुँदै हुँदैन। त्यो ज्ञान र चेतनाको हिसाबले होइन कि प्रलोभनका हिसाबले जब धर्मान्तर गर्न थाल्छ मान्छे, त्यो मान्छे चाहिँ प्रलोभनमा आधारित धर्मान्तरबाट निर्माण भएको व्यक्ति समाजका लागि चाहिँ किमार्थ काम लाग्दैन। त्यस अर्थमा चाहिँ आज हाम्रो समाजको चुनौती के हो त भन्दाखेरि आफ्नो सांस्कृतिक मूल्यबाट मान्छे विचलित भयो भने त्यो समाज कमजोर हुन्छ। त्यस अर्थमा सांस्कृतिक मूल्यलाई रक्षा गर्ने खालको कुरा, सकारात्मक चेतनाद्वारा चाहिँ मान्छे बदलिन्छ भने त्यो पोजिटिभ कुरा हो। वैज्ञानिक चेतनाद्वारा मान्छेले चाहिँ पुरातन मान्यतालाई परित्याग गर्छ भने त्यो नराम्रो कुरा होइन। तर अतिवादका नाममा, पहिचानका नाममा, धर्मान्तरका नाममा आफ्नो सांस्कृतिक मूल्यहरूलाई छोड्ने कुरा भनेको चाहिँ चरम अवसरवाद र सांस्कृतिक विचलन, जुन कुरा आज हाम्रो समाजको चुनौती बनिरहेको छ। तेस्रो कुरा भनेको चाहिँ नेपालको आर्थिक सङ्कट अत्यन्त गम्भीर ढङ्गले प्रकट भएको छ। कतिले यसलाई राज्यसँग जोडेर हेर्ने गर्दछन्। म तपाईँहरूलाई के भन्न चाहन्छु त भन्दाखेरि हाम्रो नेपालमा मान्छेको व्यवसायको भन्नुहोस् वा रोजगारीको सबभन्दा ठुलो क्षेत्र कुन हो त भन्दाखेरि कृषि हो। 70% मान्छे कुनै न कुनै प्रकारले कृषिमा जोडिएका छन्। कृषि कुन अवस्थामा पुग्यो भन्दाखेरि आजको मानवीय आवश्यकता पुरा गर्ने हिसाबले हाम्रो परम्परागत कृषिले चाहिँ हाम्रो आवश्यकता पुरा गर्न सक्छ? सक्दैन। जुन निर्वाहमुखी कृषि छ, त्यो निर्वाहमुखी कृषिले आजको हाम्रो चाहिँ समाजको आवश्यकता पुरा गर्न सक्छ? सक्दैन। र नयाँ पुस्ता यस्तो पुस्ता हुर्कायौँ जो चाहिँ कृषिमा जानै मान्दैन। 70% परिवारका सन्तानहरू कृषिबाट विमुख हुँदाखेरि यो समाजमा जे सङ्कट पैदा हुनुपर्ने हो त्यो सङ्कट नै आजको चाहिँ मानवीय सङ्कट भन्नुहोस् अथवा आर्थिक सङ्कट, कारण त्यही हो। कृषिमा सबभन्दा ज्यादा अपर्च्युनिटी कृषिमा छ, तर कृषिमा काम गर्न नयाँ पुस्ता तयारै छैन। खेतबारी बाँझो छ र अब के बहाना हुन थाल्छ त भन्दाखेरि बाँदर लाग्न थाल्यो भनेर चाहिँ बाँदर अब मुख्य चिन्ता, मुख्य विषय भन्यो। किन बाँदर लाग्न थाल्यो भन्दाखेरि मान्छे खाली भएपछि थोरै हुँदाखेरि त बाँदरले हेपिहाल्छ त। जहाँ पनि के हुन्छ भन्दाखेरि को बलियो छ भन्ने कुराका आधारमा अनुशासन कायम हुन्छ। हिजो मान्छे धेरै थिए, बाँदर जङ्गलमा बस्थे, आज मान्छे थोरै छन्, बाँदर बस्तीमा बसेका छन्। हामी यो कोणबाट हेर्दैनौँ। मान्छेले कृषिमा आफ्नो संलग्नता छुटाउँदै जाँदाखेरिको परिणाम आज चाहिँ गाउँहरू खाली हुन थालेका छन्। र त्यसको असर के पर्यो त भन्दाखेरि युवाहरूमा फ्रस्ट्रेसन, निराशा, विदेश मोह। सबै युवा विदेश गयो भने देश कसले बनाउँछ? अहिले हामी वैदेशिक रोजगारीका नाममा मान्छे बाहिर पठाइरहेका छौँ, उनीहरूको चेतना र चिन्तन के भइरहेको छ भन्दाखेरि बाहिरको झिलिमिलीबाट प्रभावित भएर चाहिँ देशप्रति उनीहरूको अनास्था र अविश्वास, निराशा र कुण्ठा। देश बनाउने शक्ति चाहिँ बाहिर गयो भने देश बन्छ कसरी? यो खालको चुनौतीका बिचमा हामी छौँ र त्यो चुनौतीलाई सामना गरेरै देश अगाडि बढ्छ। म फेरि के भन्दछु भन्दाखेरि कुनै पनि चुनौती समाधान रहित हुँदैन। चुनौती छ, समाधान छ। जसले समाधान देख्दछ र समाधानको प्रयत्न गर्दछ, समाजलाई त्यसले नै नेतृत्व गर्दछ। पहिलो त चुनौती देख्नु पर्यो, चुनौतीलाई सामना गर्ने आँट र सङ्कल्प गर्नु पर्यो, त्यसले नै समाजलाई बदल्ने हो। त्यसर्थ म के ठान्दिनँ भन्दाखेरि चुनौती छ भनेर भाग्ने होइन, सामना गर्ने हो, सामना गर्न सकिन्छ। यो परिप्रेक्ष्यमा मैले तपाईँहरूका बिचमा यति मात्रै भन्दछु, नयाँ नेपाल निर्माणको एउटा महत्त्वपूर्ण क्षेत्र निर्माण क्षेत्र हो। निर्माण क्षेत्र आफै मैले अलिअलि तपाईँहरूकै सन्दर्भमा पनि थोरै क्रिटिकल कुराहरू गरेका थिएँ। त्यो क्रिटिकल कुरा भनेको के हो भने भविष्यको तपाईँहरूको चाहिँ बाटो हो भन्ने मलाई लाग्दछ। त्यो भनेको के हो त भन्दाखेरि अहिले हामी जुन प्रकारको निर्माण व्यवसायमा काम गरिरहेको छ त्यो चाहिँ कस्तो भएछ भन्दाखेरि कर्पोरेट सिस्टममा जान सकेका छैन, व्यावसायिक भएको छैन। आजको वैज्ञानिक व्यवस्थापन प्रणाली अन्तर्गत हामी कामै गरिरहेका छैनौँ। एक प्रकारले हामी निर्माण व्यवसायमा अब सार्वजनिक खरिद अन्तर्गतको चाहिँ ठेक्का प्रथाभित्र चाहिँ मूल्याङ्कन गर्ने क्षमता नै हाम्रा चाहिँ निर्माण व्यवसायहरूका चाहिँ एजेन्सीहरूसँग त्यो क्षमतै छैन। कतिमा काम हुन सक्दछ, त्यो उपयुक्त हो कि होइन, मेरो आफ्नो क्षमताले त्यो काम गर्न सक्छ सक्दैन भन्ने कुराको जजमेन्ट गर्न सकेन भने त ऊ त असफल हुन्छ त। त्यो असफल भएको दोष कसलाई दिन थाल्दछ भन्दाखेरि राज्यलाई। त्यस अर्थमा चाहिँ सबभन्दा पहिलो कुरा के हो त भने जे क्षेत्रमा काम गर्ने हो त्यो कामका लागि आफूसँग पर्याप्त नलेज र व्यवस्थापकीय सिप र क्षमता हरेक क्षेत्रमा चाहिन्छ। त्यो निर्माण क्षेत्रमा पनि त्यो चिज जरुरी छ भन्ने कुरालाई बुझ्नु पर्दछ। यद्यपि हामी कानुनका हिसाबले भन्यो भने अनेक प्रकारका शर्तहरूमा हामीले चाहिँ हस्ताक्षर गरेरै कम्पनी दर्ता गरेका हुन्छौँ, तर व्यवहारमा हामीले त्यस प्रकारको क्षमता सामर्थ्य निर्माण गर्ने कोसिस गरेका हुन्छ कि हुँदैन भन्दाखेरि हुँदैन। त्यो कारणले गर्दाखेरि निर्माण व्यवसाय क्षेत्रमाथि प्रश्न उठेको छ। त्यो प्रश्नको यथोचित जवाब कसले दिनुपर्दछ भन्दाखेरि समाजको सबभन्दा अग्रगामी विचार बोकेको सङ्गठनका नाताले तपाईँले दिनुपर्दछ। समस्या के हुन् तपाईँहरूले बुझ्नुपर्दछ, समाधानको बाटो के हो तपाईँहरूले खोज्नुपर्दछ र त्यो समाधानको बाटोमा हिँडाउनु पर्दछ तपाईँहरूले। यो क्षेत्रलाई सही तरिकाबाट हिँडाउने खालको कामको अगुवाई गर्नुभयो भने वास्तवमा भन्नुहुन्छ भने यो क्षेत्र जति सफल र सक्षम भयो देश निर्माणको हाम्रो यात्रा त्यति नै सफल हुन्छ। हामी समृद्ध नेपाल सुखी नेपाली निर्माण गर्ने कुरा गर्दैछौँ, त्यसको एउटा महत्त्वपूर्ण ब्याकबोन के हो त भन्दाखेरि निर्माण क्षेत्र हो। निर्माण क्षेत्र सक्षम भएन भने जतिसुकै राम्रा योजना बनाए पनि त्यो सफल हुन्छ कि हुँदैन भन्दाखेरि हुँदैन। त्यस अर्थ मेरो तपाईँहरू सबैसँग आग्रह के छ भन्दाखेरि हो, सरकारले नीतिमा कहाँ सुधार गर्नुपर्दछ, तपाईँहरू भुक्तभोगी हुनुहुन्छ, कहाँ त्रुटि छन् सुझाव दिनुहोस् पार्टीलाई, कानुनमा कहाँ समस्या छन् सुझाव दिनुहोस् पार्टीलाई, प्रक्रियामा के झमेला छन् सुझाव दिनुहोस् पार्टीलाई, के के सुधार गर्नुपर्दछ तपाईँहरूको व्यवहारिक अनुभवका आधारमा सुझाव दिनुहोस् पार्टीलाई। पार्टी त्यसका आधारमा सुधारको नेतृत्व गर्न तयार छ। अर्कोतिर चाहिँ तपाईँहरू स्वयं आफ्नो क्षमता बढाउने कुराका सन्दर्भमा के के गर्नुपर्दछ त्यो कुरा तपाईँहरूले आफैले पहिचान गर्नुहोस् र त्यो क्षमता निर्माण गर्नुहोस्। र म के भन्न चाहन्छु भने जसले त्यो क्षमता निर्माण गर्दछ त्यो नै हाम्रो नेपाल उद्योग परिषदको चाहिँ नेपाल निर्माण उद्योग परिसंघको सदस्य बन्न योग्य हुन्छ। जसरी हामी पार्टीको सदस्य बन्नका लागि यो यो मान्यता पालन गरे हुनुपर्दछ भन्छौँ, तपाईँहरूको अहिलेको मान्यता के छ भनेर भन्दाखेरि मोटामोटी त्यस्तै होला भन्ने मलाई लाग्छ। के होला भन्दाखेरि दर्ता भएको एमालेप्रति आस्था राख्ने नेपाल निर्माण उद्योग परिषदको सदस्य बन्न सक्दछ, त्यति मात्रै हो त। नेपाल निर्माण उद्योग परिसंघको निर्माण क्षेत्रको नेतृत्व गर्नका लागि सक्षम जनशक्तिका लागि के हो त मापदण्ड? त्यो मापदण्ड पालना गरेको व्यक्ति मात्रै उद्योग परिषदको सदस्य हुन सक्छ भन्ने मान्यता बनाउनु भयो भने त सफलहरू भयो भने त त्यसपछि तपाईँहरूका पछाडि चाहिँ सिक्न आउँछ नि मान्छे। असफल असफल भेला हुनुभयो भने तपाईँहरूलाई आदर्श कसले मान्छ? मान्छ। त्यस अर्थमा सफल संस्था निर्माण गर्ने कुरामा नेतृत्व गर्ने र भोलि नेतृत्व निर्माणको आधार के बनाउने भन्दाखेरि जसले पर्फेक्ट काम गर्छ त्यो हाम्रो संस्थाको नेता हुन्छ। त्यो प्रक्रियाबाट अगाडि बढ्यो भने त नेतृत्वमा पुग्नका लागि पनि काम चाहिँ देखाउनु पर्दछ भन्ने भयो भने त मान्छेले चाहिँ काम पर्फेक्ट बनाउनका लागि कोसिस गर्दछ। अन्त मूल्याङ्कनको विधि चाहिँ यो सरकारले चाहिँ अब बेला बखत सम्मान गर्ने कुरा मात्रै होइन, पार्टीको नेतृत्व निर्माणको आधार पनि सक्षमताबाट निर्मित हुन्छ भन्ने खालको चाहिँ आधार तयार गर्ने कुरा गर्न सकियो भने मलाई लाग्दछ अब हामी क्रमशः देश बनाउने यात्रामा अगाडि बढ्न सक्दछौँ भन्ने मलाई लाग्छ। एउटा पक्ष चाहिँ मलाई कस्तो लाग्दछ भन्दाखेरि अब सुशासन कायम गर्ने कुराका सन्दर्भका बारेमा अब निर्माण व्यवसाय क्षेत्रले बेहोरेको झमेला के छ भन्ने कुराका सन्दर्भमा एउटा चलन चल्तीको भनाइ के छ त भन्दाखेरि या त यति ज्यादा बिलोमा ठेक्का लिने कि अरूले आँटै नगर्नु, होइन? त्यसपछि बिलोमा गरेपछि काम गर्ने आँट पनि गर्नु परेन, ठेक्का त पाइयो, काम चाहिँ हुँदैन। धेरै बिलोमा गऱ्यो भने परिणाम के हुन्छ भने कामै गर्नु पर्दैन। ठेक्का प्राप्त भएको चाहिँ ठेकदार त भइयो, मेरो ठेक्का छ भन्न पाइयो। पहिले पहिले एउटा सजिलो के थियो भन्दाखेरि यो मोबिलाइजेसन फन्ड ल्याएर जग्गामा हाल्यो भने 2 वर्ष 3 वर्षमा जग्गाको भइस सट्टै बढिहाल्थ्यो, बेच्यो भने चाहिँ जग्गाले चाहिँ त्यो घाटापूर्ति गरिदिन्थ्यो। त्यो जग्गाको भाउ बढ्ने समय पनि सिद्धियो, अब त्यो काम लाग्दैन। हिजोको एक प्रकारले भने माओवादी द्वन्द्वबाट चाहिँ अलिअलि कमाइ गरेका वा चाहिँ घर परिवार छोडेर हिँड्नु पर्दाखेरिको चाहिँ आफ्नो पुर्खेली सम्पत्ति बेचेका मान्छेले चाहिँ आश्रयका लागि जति भए पनि लगानी गर्न तयार हुन्थ्यो। जग्गाको भाउ बढ्यो, जग्गाको भाउ कसले बढाइदियो भन्दाखेरि माओवादी द्वन्द्वले बढाइदियो। लखेटियाहरूले पनि कहीँ न कहीँ सेल्टर बनाउनै पर्यो, लुटपाट गरेकाहरूले पनि धन कति कहीँ न कहीं लुगाउनै पर्यो। लुगाउने ठाउँ कहाँ भन्दाखेरि घर जग्गा हुन्थ्यो। त्यो एउटा कालखण्ड थियो जसले जग्गाको भाउ बढाइदियो। अर्को विदेश गएर कमाएपछि के गर्ने भन्दाखेरि चाहिँ अब यसो सहर बजारमा चाहिँ घडेरी किन्ने भन्ने थियो। त्यो पनि अब हरेक परिवारले घडेरी त किनिसक्यो त। अब एउटा परिवारको नेपालमा कस्तो छ भनेर भन्दाखेरि म तपाईँहरूलाई मोटामोटी कुरा गर्छु, एउटा मात्रै घर भएको परिवार त नेपालमा चाहिँ साह्रै थोरै परिवार छ। एउटै मान्छेका दुईटा तिनवटा घर। वैदेशिक रोजगारीमा गएको छ भने गाउँमा पनि घर छ, सहरमा पनि घर छ। एउटाले बनाएपछि अर्काले त फेरि घडेरी किन्नु पऱ्यो नि त, पऱ्यो। त्यस पछाडि चाहिँ त्यो किन घर जग्गाको भाउ बढ्न छोड्यो भनेर भन्दाखेरि त्यो सेचुरेसन पोइन्टमा गइसक्यो। त्यस अर्थमा चाहिँ अब त्यो तरिका काम लाग्दैन जुन तरिकाबाट हामी हिजो निर्माणका सन्दर्भमा चाहिँ मोबिलाइजेसन फन्ड ल्याएर चाहिँ जग्गामा लगानी गरेर चाहिँ त्यसपछि त्यसबाट बढेको भाउबाट चाहिँ निर्माणको काम गरौँला भनेर जे प्लान गर्थ्यो त्यो प्लान त काम नलाग्ने भइगयो। भनेपछि यसले पनि हामीलाई के बताउँछ भन्दाखेरि नयाँ ढङ्गले सोच्नुपर्छ। अर्कोतिर चाहिँ अब ठाउँ ठाउँमा कस्तो देखिन्छ भन्दाखेरि निर्माण व्यवसाय मिलेर चाहिँ अब एक प्रकारले भन्यो भने अब ठेक्का प्राप्त गर्ने, मिलेर कम्पिटिसन कम गर्ने, ठेक्का प्राप्त गर्ने, त्यहाँभित्र गरेको लगानी पनि कस्तो भयो भनेर भन्दाखेरि सबैलाई भाग लगाउँदा लगाउँदै बिलोमा ठेक्का लिए जस्तै हुने हो। चाहे मिलेर गर्नुहोस् चाहे बिलोमा जानुहोस्, दुइटै डुब्ने बाटो त हो नि, त्यो कुनै उक्सने बाटो हो त। त्यस अर्थमा अहिलेको समस्या के हो भन्ने कुरा बुझिसकेपछि स्वाभाविक रूपमा यो अवस्थामा चाहिँ एउटा कामलाई स्ट्यान्डर्ड मेन्टेन गर्ने हिसाबले काम सम्पन्न गर्नका लागि कति हो भन्ने कुराका सन्दर्भमा सबैको एउटा समान धारणा बन्यो भने त त्यो बिलोमा नजाने भित्र एउटाले पाउँछ नि त। आखिर पाउने त सधैँ एउटाले हो नि, होइन र? बिलोमा त गर्दा पनि पाउने एउटाले हो, बिलोमा जाँदा पनि एउटाले पाउने हो। त्यसर्थ कमन सेन्स हामीमा के रहनु पर्यो भन्दाखेरि योभन्दा तल जानु हुँदैन भनेर सबैले सोच्ने दिमाग प्राप्त गर्ने हो भने त आखिर सबैले निर्धारण गरेको भित्र तुलनात्मक हिसाबले कम जो हुन्छ त्यसैले पाउने हुँदाखेरि त एउटाले पाउनु त हो नि। त्यसो गर्दाखेरि पनि ल तपाईँले बनाएको नियम अन्तर्गत एउटा निर्माण व्यवसायले यतिभन्दा धेरै नपाउने भन्दाखेरि अर्कोमा सरिहाल्थ्यो नि त। यदि तपाईँहरूभित्र अनुशासन कायम हुने हो भने के हुन्छ भनेर भन्दाखेरि एउटा स्ट्यान्डर्डमा बिलोमा नगए पनि सबैका बिचमा ठेक्काहरू चाहिँ प्राप्त हुने स्थिति बन्दछ। त्यसको अगुवाई कसले गर्ने त भन्दाखेरि संस्थागत हिसाबले गर्ने हो। बरु त्यहाँ मापदण्ड बनाउने, विधि बनाउने, यो तरिकाबाट जाँदाखेरि के हुन्छ भन्दाखेरि चाहिँ स्वाभाविक रूपमा चाहिँ अहिले जे सङ्कट उत्पन्न भएको छ ती सङ्कटहरूबाट चाहिँ निर्माण क्षेत्रलाई चाहिँ जोगाउन सकिन्छ भन्ने मलाई लाग्छ। त्यो कामको अगुवाई कसले गर्ने त भन्दाखेरि कसैले कसैले त गर्नु पर्यो, जसले बुझिरहेको छ त्यसैले गर्नु पर्यो। समस्या नबुझियाले चाहिँ नेतृत्व गर्न त सक्दैन। त्यस अर्थमा यो कामको नेतृत्व तपाईँहरूले गर्नुपर्दछ भन्ने खालको कुरा म तपाईँहरूका बिचमा राख्न चाहन्छु। अर्कोतिर के हुन्छ भन्दाखेरि मैले गरिरहेको काम एक प्रकारले भन्ने मेरा लागि त्यो चाहिँ अब व्यवसाय मात्रै हो भन्ने कुरा ठानेर पनि हुँदो रहन्छ। मैले गरिरहेको काम राष्ट्र निर्माणको एउटा अभियान हो, यात्रा हो। म निर्माण व्यवसाय क्षेत्रका माध्यमबाट राष्ट्र निर्माणमा जुटेको छु भन्ने कुराको आत्मबोध हामीले आफूभित्र पैदा गर्न सक्यौँ भने कुनै पनि चिजमा सफलता के कुरामा हुन्छ भने समर्पणबाटै हुन्छ। हरेक मान्छे सफल हुने जुनसुकै क्षेत्रमा समर्पणको अभावमा चाहिँ मान्छे सफल हुनै सक्दैन। यो निर्माण क्षेत्रमा पनि के हो, तपाईँ दत्तचित्त रूपमा लाग्नुभयो भने त्यसको लागत तपाईँ घटाउन सक्नुहुन्छ। कस्तो हुन्छ भन्दाखेरि म एउटा प्रसङ्ग सुनाउन चाहन्छु। एकपल्ट मैले सामाजिक सञ्जालमा पढ्दै गर्दाखेरि चाहिँ युकेमा गएको एउटा फ्यामिलीका बारेमा एकजनाले एउटा टिप्पणी लेखा पढेँ मैले, मलाई त्यो गत लागेर म सुनाउने गर्छु। अर्थात् श्रीमान श्रीमती गएछन्, श्रीमती चाहिँ नर्सिङ पेसाको भएको हुनाले जाने बित्तिकै राम्रै जब पाइन्। श्रीमान चाहिँ अब श्रीमती अब युरोपमा जाने भएपछि सँगै गए। अब उनी चाहिँ घर हेर्ने जस्ता भए। नेपालमा उनी चाहिँ एक प्रकारले ओभरसियरबाट चाहिँ इन्जिनियर बनेका मान्छे रहेछन्, निर्माण क्षेत्रमा अगुवाई गरेका मान्छे रहेछन्। त्यसपछि एकजना साथीले उनलाई के बताएछन् भन्दाखेरि निर्माण क्षेत्रमा त थुप्रै जनशक्तिको माग भइराखेको छ, तपाईँ त नेपालमा चाहिँ अब इन्जिनियरका रूपमा सरकारी निर्माणको क्षेत्रमा काम गरेका मान्छे, निर्माण क्षेत्रमा काम पाइयो भने गर्ने भनेर सोद्धाखेरि गर्ने भनेछन्। त्यसपछि उनीसँग सम्पर्कमा रहेका निर्माण कम्पनीहरूमा उनले चाहिँ अनुरोध गरेछन्। एक ठाउँ राम्रै जागिर प्राप्त भएछ। युकेको निर्माण क्षेत्रको जागिर भने पैसाको हिसाबले पनि आकर्षक जागिर। उनी काममा गए, खुसी हुँदै गए। 15 दिन पछाडि चाहिँ उनी फेरि घरमै भेटिए, के तपाईँ काममा जान छोड्नुभयो भनेर सोधेछन्। त्यहाँदेखि उनले के भनेछन्, होइन नेपालमा हुँदाखेरि त मैले चाहिँ अब निर्माण क्षेत्रमा त काम त गरेँ, तर मेरो काम भने पेपर वर्क मात्रै थियो, कोठामा बसेर चाहिँ कागजमा लेख्थेँ म चाहिँ। यहाँका इन्जिनियर ओभरसियरहरू त आफै मैदानमा चाहिँ काम गर्दा रहेछन्, सबै चिजको काम मेनुअल काम पनि आफै गर्दा रहेछन्। त्यो काम त आज जीवनभरि मैले नगरेको काम मैले कसरी गर्न सक्छु? त्यस अर्थमा यो उमेर ढल्किएपछि अब शारीरिक काम गर्ने कुरा त मबाट हुन नसक्ने भयो, त्यस अर्थमा मैले छोडेँ। यो हाम्रो नेपालीहरूको मनोवृत्ति। मैले तपाईँहरूलाई भन्नु खोजेको कुरा के हो भन्दाखेरि निर्माण व्यवसायमा रहेका साथीहरू चाहिँ त्यहीको काममा चाहिँ आफै संलग्न हुनुभयो भने काम गर्ने मजदुरहरूले गर्ने कामको मात्रा चाहिँ स्वतः बढ्छ। ठालु बन्नुभयो भने एकजना मजदुरले 2 दिन दुईजनाको बराबर काम गर्छ, तपाईँ सँगै लाग्नुभयो भने, तपाईँ नलागेर चाहिँ अराउन थाल्नुभयो भने एकजना मजदुरले गर्दा हुने काम चाहिँ स्वाभाविक रूपमा एक दिनमा होइन 3 दिन लाग्छ। अर्थात् एकजना मजदुरले गर्ने कामका लागि तपाईँले 3जना मजदुरलाई पेमेन्ट गर्नुपर्छ। मान्छे चलाउने कुरा के हुन्छ भनेर भन्दाखेरि चाहिँ उसलाई साथीको रूपमा काममा लगाउनुहुन्छ भने धेरै काम लिन सक्नुहुन्छ, मालिकका रूपमा काममा लगाउनुहुन्छ भने तपाईँ चाहिँ काम धेरै लिन सक्नुहुन्न। यो म्यानेजमेन्ट स्किलको कुरा हो।
आज हाम्रो निर्माण व्यवसायका नेतृत्वकर्ताहरू के छ भनेर भन्दाखेरि अरूलाई जिम्मा लगाइदिने, त्यसले नाफाको अपेक्षा गर्ने, खर्च भयो, लागत वृद्धि गरिदिने, नाफाको अपेक्षा गर्ने कुरा सम्भव हुन्छ? सम्भव हुँदैन। त्यस अर्थमा यो चिज चाहिँ म के भन्छु भन्दाखेरि त्यो मैले युकेको उदाहरण दिनुको अर्थ त्यहाँका मान्छेहरूले किन परिणाम ज्यादा निकाल्छन् भन्दाखेरि उनीहरू आफै काममा संलग्न भएर चाहिँ व्यवस्थापन गर्छ, धुलो माटोसँग आफै जोडिन्छन्, श्रमिकहरूसँग आफै संलग्न भएर काम गर्छन्। त्यस अर्थमा उनीहरू छिटो परिणाम दिन्छन्। हामी के गर्दछौँ? अराउने खालको काम गर्छौँ, एउटाले अर्कालाई अराउने, अर्काले अर्कालाई अराउने, अन्त्यमा गर्छ गरे भन्दाखेरि जसले कुरा बुझेकै छैन, पढेको छैन, ज्ञान छैन, नलेज छैन, उसले प्राविधिक काम गर्नुपर्ने बाध्यता खडा हुन्छ। हाम्रो हालत कस्तो छ भनेर भन्दाखेरि त्यस्तै छ। त्यस अर्थमा म तपाईँहरूलाई के भन्न चाहन्छु भन्दाखेरि अब यो देश बनाउने नयाँ एउटा सङ्कल्प, अठोट, अभियान, त्यो ऊर्जा, सामर्थ्य पैदा गर्ने भने यस्तै अनुभवबाट त होला नि त, कसैले कसैले थालेरै होला नि त। त्यस अर्थमा असफलताबाट पाठ सिक्ने कुरा, सफलतालाई अनुसरण गर्ने कुरा। एउटा भनाइ छ, मान्छे जीवनमा चाहिँ सधैँ सफल हुन्छ भन्ने असफल हुन्छ, तर त्यसबाट उसले सिक्छ र सफलताको बाटो तय गर्छ। त्यो कुरा चाहिँ मलाई लाग्दछ म हरेक क्षेत्रमा, समाजका हरेक क्षेत्रलाई अगाडि बढाउनका लागि अवलम्बन गर्नुपर्ने बाटो हो भन्ने म ठान्दछु। र निर्माण क्षेत्र स्वाभाविक रूपमा चाहिँ संस्थागत, व्यावसायिक, सक्षम निर्माण क्षेत्र मुलुकको विकास र समृद्धिका लागि आवश्यक छ। त्यो चिजको नेतृत्व नेपाल निर्माण उद्योग परिषदले गर्नुपर्दछ। म तपाईँहरूलाई त्यो दिशातर्फ अगाडि बढ्नका लागि शुभकामना भन्न चाहन्छु। र अर्को तपाईँहरूले स्वाभाविक रूपमा अब बागमती प्रदेशको साझा सङ्गठनमा प्रतिस्पर्धा गर्न चाहिँ परिषदसँग सम्बद्ध साथीहरूलाई जिताउने कुरामा सफलता हासिल गर्नुभयो, त्यसका लागि तपाईँहरूलाई बधाई पनि भन्न चाहन्छु। एउटा भनाइ हुन्छ, मर्निङ सो the days. अब तपाईँहरूको सङ्केत राम्रो देखिया छ, तर त्यसलाई चाहिँ अब स्वाभाविक रूपमा अब एउटा सफलताले सबै कुरालाई निर्धारण गर्दैन, त्यसले आशा जगाउने काम मात्रै गर्दछ। सफलताका लागि त अलिक व्यवस्थित, संस्थागत, राजनैतिक, सङ्गठनात्मक, सामग्रिक हिसाबले चाहिँ अगाडि बढ्ने सङ्कल्प र अठोट गर्नुपर्दछ भन्ने मलाई लाग्दछ। अब परिषदमा रहनुभएका सबै साथीहरूलाई, किनकि अहिले पार्टीका लागि यो क्षेत्रको नेतृत्व गर्ने काम कसले गर्छ भनेर भन्दाखेरि अब नीति बनाउने काममा त हामीले विभाग गठन गर्ने गर्छौँ, होइन? कार्यान्वयन गर्ने माध्यम त के हो भन्दा कि सरकार हो कि यही सङ्गठन हो। सबभन्दा छिटो नीति कहाँबाट कार्यान्वयन हुन्छ भन्दाखेरि तपाईँका माध्यमबाट हुन्छ। सरकारले अब नियम कानुन बनाउने कुरामा सरकारलाई प्रयोग गर्ने होला, अब फिल्डमा परिणाम देखाउने खालको काम कसले गर्छ भन्दाखेरि गर्ने त तपाईँहरूले हो। तपाईँहरू सक्षम हुनुभयो भने चाहिँ अब पार्टीका नीति पनि सफल हुन्छ। त्यस अर्थमा हामी जे सपना देखिरहेका छौँ, जे सपना देखाइरहेका छौँ, जे उद्देश्य राखेर अगाडि बढ्न खोजेका छौँ, त्यो उद्देश्य तपाईँहरूसँग पनि जोडिएको छ। त्यही भएर म तपाईँहरू सबैलाई भन्न चाहन्छु, तपाईँहरूको यो क्षेत्रका सङ्कटहरूलाई, चुनौतीहरूलाई समाधान गर्ने र अगाडि बढ्ने बाटो के हो त भन्दाखेरि स्थिर राजनीति, बलिया राजनीतिक दल, बलियो राज्यको बाटोमा हिँड्नु पर्दछ र त्यसका लागि नेकपा एमाले जस्तो पार्टीलाई निर्णायक शक्तिका रूपमा विकास गर्नुपर्दछ। एमालेको नीति राष्ट्रको नीति बन्ने र बनाउने ठाउँमा हामी सबै लाग्यौँ भने त्यो सम्भव छ भन्ने मलाई लाग्दछ। यो दुई कुरा राखेर तपाईँहरू सबैलाई शुभकामना भन्दै बधाई ज्ञापन गर्दै आफ्नो भनाइलाई अन्त्य गर्न चाहन्छु। धन्यवाद, नमस्कार।